तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा धुम्माराईको भाडाको घरमा सर्दै राति 11 बजेपछि पनि फिल्म देखाउन बोर्डले दियो अनुमति। 4 दिन अघि सेन्सर सिफारिस लिए हुने देउवाले काङ्ग्रेस सभापतिबाट राजीनामा दिनुपर्ने महामन्त्री गगन कुमार थापाको भनाई। नवनिर्वाचित उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संसद सदस्य योग्यताबारे पुस 22 गते सर्वोच्च अदालतमा सुनाइ हुने। माओवादीबाट सम्भावित मन्त्रीको दावेदार को को छन् यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसिमा कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने घोषणा। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि युवा पुस्ताले मारे मन्त्रीमा फड्को। रवि लामिछानेको आग्रह, हात यता चलाउनुहोस्, आँखा यता हेर्नुहोस्, टाउको उता घुमाउनुहोस् नभनिदिनुहोला। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यति ठुलो घोषणा। एसपीपी र एमसीसी बारे चाले यस्तो कदम। जसपा तत्काल सरकारमा नजाने, थप छलफल गर्नका लागि 18 र 19 गते बैठक बस्दै सरकारमा जाने विषयमा र जसपाभित्र पनि विवाद सुरु। गृहमन्त्री रवि लामिछानेको ट्राफिक अनुशासन, सडकमा रातो बत्ती बल्दा गाडी रोक्ने, लेन क्रस नगर्ने। जब देउवाले पूर्णबहादुर खड्का र प्रकाशमान सिंहको विकल्पमा निधि र महतलाई बालकोट खटाए, एकाएक उथल पुथल भयो नेपाली राजनीति। काङ्ग्रेस महामन्त्री गगन थापा र गृहमन्त्री रवि लामिछानेसँगको फोटो राख्दै सागर ढकालले लेखे, शेरबहादुर राणाको शासनबाट उन्मुक्ति पाएका हामी तीन, अब 5 वर्षपछि देशैभरि घन्टी बज्छ। शेरबहादुर देउवा चुक्दा सागर ढकाल बने खुसी। अर्थमन्त्री, उपप्रधानमन्त्री र सरकारको प्रवक्तामा विष्णु पौडेल निर्वाचित। एमालेबाट मन्त्री बनेकाहरूलाई ओलीले दिए यस्तो निर्देशन। अक्करमा एकीकृत समाजवादी पार्टी जोगाउनै मुस्किल, सरकारलाई फ्लोरबाट समर्थन गर्ला। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, अर्थतन्त्र पुनरुत्थान सरकारको पहिलो प्राथमिकता हुनेछ। फरक विचार भएका दललाई साथ दिएर सत्ता हाँक्न दहललाई कतिको छ सकस, अर्थतन्त्र पुनरुत्थान होला। अन्तत रवि लामिछानेले चाले एक्सन, भ्रष्टाचारीका मुद्दा तत्कालै फाइल खोल्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेको सांसदको योग्यताबारे पुस 22 गते सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनाइ हुने भएको छ। अधिवक्ता रविराज बस्यौला लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुस 6 गते नै सुनाइ भए पनि मंगलबार पत्र आदेशको प्रमाणित कपी आएको हो। कायम मुकाम प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको संवैधानिक इजलासमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत रहेका छन्। पुस 22मा रवि लामिछाने सांसद हुन योग्य कि अयोग्य भन्ने विषयमा दुवै पक्षका कानुन व्यवसायीले बहस गर्ने भएका छन्। त्यसपछि अदालतले के हुने भन्ने आदेश दिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई सांसदको शपथ लिन रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। अमेरिकी नागरिकता लिएपछि निष्क्रिय भएको नेपाली नागरिकता प्रयोग गरेको भन्दै उनको सभापति पद समेत खारेज गर्न माग गरिएको थियो। दर्शक महानुभाव, त्यसगरी मङ्सिर 4 गतेको निर्वाचनमा डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाल आज असाध्यै खुसी भएका छन्। निर्वाचनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग हारेर पनि जनताको मन जितेका सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्रीमा नियुक्ति भएपछि सामाजिक सञ्जाल मार्फत रमाइलो शैलीमा शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री देउवालाई शेरबहादुर राणा भन्दै उनले लेखेका छन्, शेरबहादुर राणाको शासनबाट उन्मुक्ति पाएका हामी तीन, शेरबहादुरले ज्योतिषलाई विश्वास गरे, ज्योतिषले भगवानलाई। अत्याचार पाप गरेपछि भगवान पनि रिसाए। सागरले जिते सांसद मात्र हुने हो, मैले जिते प्रधानमन्त्री, यो मिलेन, ढकालले देउबातर्फ इङ्गित गर्दै भनेका छन्। तपाईले जीवनभर गरेका केही राम्रा कामका लागि धन्यवाद। हाम्रा धेरै साथीहरूको योगदानले आज मेरा साथीहरू मन्त्री बनेर काम गर्दैछन्, ढकालले लेखेका छन्। तपाई हार्नुभयो हजुरबुबा, सन्यास लिनुहोस्, जाडो छ, घाम तापेर बस्नुहोस्। आज मन्त्री, अबको 5 वर्षमा युवाबाट नयाँ प्रधानमन्त्री, ढकालले रवि लामिछानेलाई बधाई दिँदै लेखेका छन्। सबै नेपाली तयार बस्नुहोला, अब देश बनाएर छाड्ने हो। बधाई तथा शुभकामना रासोपालाई। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पदलाई व्यक्तिगत जीवनका लागि कुनै दिन पनि प्रयोग नगर्ने जनाएका छन्। मंगलबार गृह मन्त्रालयमा भेट्न आएका शुभेच्छुकलाई सम्बोधन गर्दै उनले भने, कतिजनाले मन्त्री बन्न गयो भनेर चिन्ता गर्नुभएको छ, तर मेरो पदलाई व्यक्तिगत जीवनका लागि कुनै पनि दिन प्रयोग गर्दिन। तपाईहरूको दुःख पीडा देखेको छु। मन्त्री रविले हिजो सञ्चारकर्मीको रूपमा भन्दा आज गृहमन्त्रीको रूपमा प्रभावकारी काम गर्न सकिने विश्वास व्यक्त गरेका छन्। म गृह मन्त्रालयमा छु। हिजो भन्दा म आज विदेशमा अल्पत्र परेकालाई प्रभावकारी ढङ्गले नेपाल ल्याउन सक्छु, काम गर्ने ठाउँमा आएको छु, उनले भनेका छन्। नागरिकको सेवा यसरी गर्नेछु कि आगामी दिनमा देखिनेछ, कोही पनि विचलित नहुनुहोला, खबरदारी गर्नुहोला, यो मन्त्री खान गएको नठान्नुहोला। आफ्नो भिजन र मिसनमा इमान्दारितापूर्वक अगाडि बढ्ने उनले प्रतिबद्धता जाहेर गरेका छन्। कहिलेकाहीँ नेताको रूपमा चुनिसकेपछि उसलाई हात यता चलाउनुहोस्, खुट्टा उता चलाउनुहोस्, आँखा यता हेर्नुहोस्, टाउको उता घुमाउनुहोस् नभनिदिनुहोला। म इमान्दारितापूर्वक आफ्नो मिसन र भिजनमा अगाडि बढ्न यहाँ आएको हुँ। मेरो भार भनेको जनताको अपेक्षा पूरा गर्नु हो। मलाई कार्यकर्ता पस्नु छैन, आफन्त पस्नु छैन, कर्मचारी सरुवा गर्नु छैन। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले काजकाजी मन्त्रालयहरू लिएर रिजल्ट निकाल्ने भन्दै आम अपेक्षा विपरीत एमाले नेतृत्वको नयाँ गठबन्धन सरकारमा सहभागी भएको छ। सरकार सहभागीसँगै उसले जनअपेक्षा पूरा गर्ने भन्दै जनतासँग प्रत्यक्ष जोडिएका कामकाजी मन्त्रालयमा आँखा लगाएको छ। रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालिसकेकाले थप जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा र स्वास्थ्य मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने कुरा गठबन्धनमा राखेका छन्। रासोपाले शिक्षा र स्वास्थ्य मध्ये एक मन्त्रालयमा पाउने लगभग निश्चित रहेको गठबन्धन निर्माणका सक्रिय रहेका एक नेताले बताएका छन्। उनका अनुसार ललितपुर क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद डा तोसिमा कार्कीलाई रासोपाले स्वास्थ्य मन्त्री बनाएमा एमाले पनि रासोपाले स्वास्थ्य मन्त्रालय दिन तयार रहेको छ। रासोपाभित्र स्वास्थ्य मन्त्रालय पाएमा मन्त्री हुनका लागि डा तोसिमासँगै समानुपातिकबाट सांसद बनेकी डा चन्दा कार्कीले पनि दावी गरेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली निकट स्रोतका अनुसार ओली स्वयं पनि डा तोसिमा युवा भएकाले उनका लागि स्वास्थ्य मन्त्रालय छाड्ने बताएका छन्। ललितपुर क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा भारी मतान्तरले विजय भएकाले पनि डा तोसिमा कार्की मन्त्री बन्ने दावी रासोपाभित्र प्रबल देखिएको छ। यसअघि समानुपातिकमा सांसद छान्ने क्रममा रासोपाभित्र विवाद देखिएको थियो। सभापति लामिछाने अब पार्टीबाट मन्त्रीका नाम तय गर्दा त्यो विवाद हुन नदिने तयारीमा जुटेका छन्। त्यसकारण पनि डा तोसिमा कार्की निर्विकल्प स्वास्थ्य मन्त्रीको दावेदार रहेको रासोपाका एक केन्द्रीय सदस्यले बताएका छन्। डा तोसिमाले स्वास्थ्य प्रणालीमा सुधारलाई प्रमुख एजेन्डा बनाएर चुनावी मैदानमा उत्रिएकी थिइन्। उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्जनको आकर्षण जागिर छाडेर चुनावी मैदानमा होमिएकी हुन्। दर्शक महानुभाव, त्यसगरी सरकार गठनको दोस्रो दिन न सत्ता गठबन्धनमा विवाद उत्पन्न भएको छ। मन्त्रालय बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र विवाद उत्पन्न भएको स्रोतले बताएको छ। रवि लामिछानेलाई गृह मन्त्रालय दिएको विषयमा गठबन्धनभित्र विवाद उत्पन्न भएको हो। आइतबार बालकोटमा भएको सत्ता गठबन्धनको बैठकले गृह मन्त्रालय माओवादी केन्द्रको भागमा पारेको भए पनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएपछि विवाद उत्पन्न भएको छ। तर गृह मन्त्रालय नपाई आफूहरू सरकारमा नजाने धम्की रवि लामिछानेले दिएपछि उनलाई गृहमन्त्री बनाउन आफू बाध्य भएको प्रधानमन्त्री प्रचण्डले बताएको स्रोतले जानकारी दिएको छ। बालकोट बैठकले आइतबार नै प्राय मन्त्रालयको बाँडफाँड मिलाएको भए पनि सोमबार बिहानै रविले उप प्रधानमन्त्री सहित गृह मन्त्रालय नपाई सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताएपछि उनलाई उक्त मन्त्रालय दिन प्रचण्ड बाध्य भएका हुन्। कतिपय नेताहरूले नागरिकता प्रकरणमा मुछिएका व्यक्तिलाई नै नियमनकारी मन्त्रालय गृहको जिम्मेवारी दिँदा स्वार्थ बाजिने भन्दै विरोध जनाइरहेको बताइएको छ। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिएका छन्। आज मंगलबार बिहान निजी निवास बालकोटमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर ओलीले सुशासन, समृद्ध र राष्ट्रहितका काम गर्न निर्देशन दिएको सचिवालयले जनाएको हो। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह, राजेन्द्र कुमार राई बालकोट पुगेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट 4 मन्त्री सहभागी भएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गरेको एमालेको भागमा सर्वोच्च पद राष्ट्रपतिसँगै सभामुख पनि परेको छ। यो सहमति प्रधानमन्त्रीमा आधा कार्यकालका लागि भए पनि राष्ट्रपति र सभामुखको हकमा भने 5 वर्ष नै हो। माओवादी र अन्य दलसँग भएको सहमति अनुसार एमाले भित्र भावी राष्ट्रपति र सभामुखका आकांक्षीबारे चर्चा सुरु भएको हो, जसमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, स्थायी कमिटी सदस्य भीमप्रसाद आचार्य र सचिव छविलाल विश्वकर्मा सभामुखका आकांक्षी देखिएका छन्। अघिल्लो पटक प्रदेशसभा सदस्य हुँदा आचार्य प्रदेशको मुख्यमन्त्री भएका थिए। त्यस्तै 2074मा गण्डकी प्रदेशको मुख्यमन्त्री भएर काम गरेका गुरुङ पनि सभामुखको लबिङमा रहेको एमालेका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार गुरुङसँगै आचार्य र विश्वकर्मा पनि सभामुखका लागि पार्टीभित्र लबिङ गरिरहेका छन्। तिनैजना नेता राजनीतिक हिसाबले पुराना र पार्टीभित्र उच्च तहका भएका कारण पार्टीले अहिलेसम्म कसलाई बनाउने भनेर यकिन गर्न नसकेको छ। एमाले नेतृत्वमा गठबन्धन बनाउनु पर्ने पक्षमा सक्रिय गुरुङलाई सभामुख भन्दा सरकारमा पठाउने पक्षमा एमाले अध्यक्ष केपी शर्मा ओली रहेको र गुरुङ राम्रो मन्त्रालय पाए मात्र सरकारमा जाने पक्षमा रहेको एमालेका नेताले बताएका छन्। आचार्य र विश्वकर्मा भने सभामुख बन्न पहल गरिरहेको र उनीहरूले आफ्नो तहबाट अध्यक्ष ओलीका साथै अन्य नेतासँग पनि छलफल गरिरहेको एमाले स्रोतले जनाएको छ। लुम्बिनी प्रदेशमा पार्टी संगठन मजबुत बनाएर लगातार निर्वाचन जित्दै आएका विश्वकर्मा दलित आन्दोलनका अगुवा नेता हुन्। उनलाई एमाले भित्र लामो सङ्घर्ष गरेका अनुभवी नेताका रूपमा चिनिन्छ, जसका कारण पनि उनले सभामुखको दावी गरिरहेको एमालेकै नेताहरूले बताएका छन्।